बेलुनमा हाइड्रोजन ग्यास भरेर बेचेको आरोपमा पक्राउ परेका भारतीय नागरिक कमलेश कुमारलाई दैनिक हाजिरी जमानीमा छाड्न आदेश भएको छ। भारत मोतिहारी घर भएका कमलेश कुमार 13 वर्षको उमेरदेखि नै नेपालमा बस्दै आएका छन्। कमलेश अहिले 41 वर्षका भए। नेपाल बस्न थालेको 28 वर्ष भयो। 23 वर्षदेखि उनी पोखरामा बसिरहेका छन्। जाडो मौसममा उनले बेलुनमा हावा भरेर बेच्दै हिँड्छन् र गर्मी लागेपछि आइसक्रिम बेच्न थाल्छन्। यसरी उनले आफ्नो गुजारा चलाइरहेका छन्। पोखरा भ्रमण वर्ष 2025 लेखिएको बेलुनको झुप्पोमा पनि हावा उनैले भरेका थिए। दुर्भाग्यवश हाइड्रोजन भरिएको उक्त बेलुन आगो नजिक पुग्दा झिल्का भेट्यो र बेलुनलाई आगोले टिप्यो। एकै पटक निस्किएको आगोको मुस्लोले अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका मेयर धनराज आचार्यलाई भेट्यो। उक्त घटना भएको केही घण्टा पश्चात नै बेलुनमा हावा भरेका कमलेशलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला प्रशासन कार्यालय कास्कीले उनलाई दैनिक हाजिरीमा उपस्थित हुने गरी छाड्न आदेश दिएको हो। आदेशसँगै उनलाई प्रहरीले प्रक्रिया पूरा गरेर छाड्ने बताएको हो। 3 फागुनमा पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोहमा ल्याइएको बेलुन उनै कमलेशले बेचेका थिए। बेलुन उडाउने क्रममा स्पार्किङ मेसिनबाट आएको आगोको झिल्को लागेर विस्फोट भएको थियो। हाइड्रोजन ग्यास भरिएको उक्त बेलुन उडाउने क्रममा विस्फोट हुँदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका हुन्। यो घटना छानबिन गर्नका लागि भन्दै कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा समिति पनि बनाइएको थियो।